नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत रहेको बार्सा खोला है, तपाईँको यहाँ बार्सा खोलामा छौँ र यहाँदेखि भएर तपाईँको सेन्ट्रल डुवर्स क्षेत्रमा जान्छ। हजुरहरूले हाम्रो स्क्रिनमा यहाँनिर मानिसहरू अगाडि बढ्दै गरेको देख्नुहुन्छ होला है। उहाँनिर लेडिसहरू नुहाउँदैछन् है, लुगाफाटा धुँदैछन्, त्यही कारणले गर्दा हामी धेरै क्लोज नगएको। खोलाको दृश्य देख्नुहुँदैछ होला, यहाँ स्थानीय भाइ पनि हुनुहुन्छ है। र हामी चाहिँ हजुरहरूको समक्षमा है यो खोलामा आएर जानकारी राख्नेको उद्देश्य बताइदिइहालौँ। हामीले बार बार वर्षौँ वर्षौँ भनौँ न है, प्रत्येक वर्ष नै हामी सेन्ट्रल डुवर्स क्षेत्रमा रहेको यो बार्सा खोलाको हामी हजुरको समक्षमा खबर प्रकाशित गरिरहन्छौँ। गर्नेको उद्देश्य बताइदिउँ कि बार बार हाम्रो यहाँको मान्छेलाई जागरुक गर्नु पनि हो, अर्को त हाम्रो नेताहरूको आँखा चाहिँ कहिले खोलिने भन्ने खालको त्यो प्रश्न लिएर हामी बार बार हजुरहरूको समक्षमा उभिन्छौँ र यसरी यो जानकारी राख्छौँ है। यहाँनिर अहिले तपाईँको हेर्नु सक्नुहुन्छ, खोला पार गरेर मानिसहरू जानु सक्दैनन्, अप्ठ्यारो छ, बोकेर लानुपर्छ है। अहिले त सानो यति पानी परेको छैन, त्यति साह्रो खोला उयो भएको छैन। अब आउने दिनहरूमा तपाईँको यो खोलामा मानिसहरू खोला पार गरेर हिँड्नु सक्दैनन्, स्कुले नानीहरूलाई स्कुल नागा गर्नुपर्छ, धेरै असुविधा छ। उहाँतिर बाइकहरू रोकेर टुप्पोमा पर्खिनुपर्छ है। या त यतापट्टि अलिक घुम्नु न है, यतापट्टि हेर्नुहुन्छ भनेदेखिलाई उहाँ एउटा डाँडा छ है। र पहिले के थियो भनेदेखिलाई यो खोला हामी जब सानो हुन्थ्यौँ है, जब हामी सेन्ट्रल डुवर्स, राङमाटी, पाना, बार्सा, हात्तीमारा यो क्षेत्रमा जान्थ्यौँ, यो खोलामा त्यति ठुलो थिएन। त्यो समयमा के थियो भनेदेखिलाई खोलामा ठुल्ठुलो ढुङ्गा पनि थियो है। यत्रो ल्यान्ड मास जस्तो अहिले तपाईँले स्पेस यत्रो ग्याप देख्नुहुँदैछ खोलामा, यत्रो ग्याप पनि थिएन खोला है। अहिलेको दिनमा प्रकृति प्रकोप भनौँ न, मानिसहरूले धेरै ढुङ्गाहरू पनि धेरै एक्सकाभेसन गरिसके खोलाबाट। पहिले पहिले हात्ती ढुङ्गाहरू थियो ठुल्ठुलो, थियो, हामी ढुङ्गाको आड लाग्दै खोला पार भएर यहाँ गाउँ बस्तीतिर जान्थ्यौँ। आजको दिनमा त्यो ढुङ्गाहरू पनि छैन। र मुख्य कारण चाहिँ त्यो खोला ढुङ्गा मात्रैको विषयमा राख्नु होइन, ढुङ्गा पनि अभियसली जरुरत छ। एकजना मान्छेले मैले तपाईँको ढुङ्गाको विषयमा ढुङ्गा खोलाबाट त्यति निकाल्नु हुँदैन है, हाम्रो प्रकृतिक प्रकोप हुन्छ भनौँ न, भोलिको दिनमा ल्यान्डस्लाइडहरू हुन्छ, यसरी फ्लडहरू जान्छ भन्दाखेरि एकजनाले मूर्खा खोलाबाट ढुङ्गा निकाल्दा के हुन्छ भनेर भन्थ्यो है। अभियसली खोलाबाट ढुङ्गा निकाल्यो भनेदेखिलाई धेरै प्रभाव पनि पर्छ, किनकि ढुङ्गाले तपाईँको पानीको फोर्सहरूलाई डाइभर्ट गर्छ, माटोहरूलाई दबाएर राख्छ। त्यही कारणले गर्दा स्लो यति सजिलोसँगले होल्ड गरेर राख्छ, यति सजिलोसँगले माटो बलुवाहरू बगेर जाँदैन। ढुङ्गाको धेरै इम्पोर्टेन्स छ है। अब उदाहरणको तौरमा आजको दिनमा यहाँ ढुङ्गाहरू कमी छ, इन फ्युचरमा गएर हामीले यहाँनिर घर बनाउँदाखेरि, यो क्षेत्रतिर घर बनाउँदाखेरि बङ्गलादेशतिर या त अरू जग्गादेखि ढुङ्गा मतलब इम्पोर्ट यता गर्नुपर्ने अवस्था हुन्छ। अब यहाँको ढुङ्गा सकियो भनेदेखिलाई त अभियसली आउने फ्युचरमा त यहाँको मान्छेले इम्पोर्टै गर्नु पऱ्यो नि त। आजको दिनमा यहाँ मान्छेले आफ्नै घर यहाँ छ खोला पारी है, त्यहाँदेखि आएर यहाँ ढुङ्गा अब उयो गर्नु पऱ्यो भनेदेखिलाई पहिलेको मुकाबला धेरै दाम पर्छ। पहिले 300-400 रुपियाँ गाडी थियो भनेदेखिलाई आजको दिनमा 1000-1200 रुपियाँ गाडी पर्न थालिसकिसक्यो, सकिसकेन हो कि होइन भाइ? त्यो परिसकिसक्यो, अवस्था यो छ। र मुख्य कारण चाहिँ यहाँ पुल छैन, वर्षौँ वर्षौँदेखिको पुलको माग रहेको छ है। धेरै मानिसहरूलाई अप्ठ्यारो पर्छ, धेरै बिमारीहरू भनौँ, कारोबार जाने मानिसहरूलाई है। भाइ अहिले भर्खर नानी लिनु जानुभएको अरे है, मैले रोकेर भाइलाई एकछिन यहाँ बस्नुहोस्, केही राखिदिनुहोस् न हामीलाई हजुरहरूको समस्या खुलस्त रूपमा, ताकि हाम्रो नेताहरूले नबुझेको कि देखेर पनि अनदेखा गरेको हो कि भनेर चाहिँ यहाँ छौँ। भाइ, तपाईँहरूको क्षेत्रमा यो खोलाले कतिको भनौँ तपाईँहरूलाई कठिनाइ हुँदैछ बर्खाको सिजनमा?
सर्वप्रथम जयगाउँ भोइस न्युजलाई हाम्रो दादालाई धेरै धेरै धन्यवाद छ, उहाँले उहाँको च्यानलमा मलाई दुई शब्द बोल्नु दियो भनेर। सर्वप्रथम के भन्नु चाहन्छु भन्दाखेरि मलाई लाग्छ मेरो एक्सपिरियन्सले, अङ्ग्रेजीमा भन्छ 12 मन्थ हुन्छ 1 इयरमा भन्छ, तर हाम्रो राङमाटी क्षेत्रमा चाहिँ मलाई लाग्छ हाम्रो 9 महिना मात्रै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ 3 महिना त हामी त त्यहाँनिर एकदम अब मान्छेसँग आदान प्रदान नै हुँदैन, धेरै कुछबाट हामी त्यति वञ्चित भएर 3 महिना हाम्रो त्यसै गाउँमै सीमित हुन्छ लाग्छ। हामी राङ्गामाटीको मान्छेलाई चाहिँ 12 महिना हुन्छ भने हाम्रो लागि चाहिँ 9 महिना मात्रै हुन्छ जस्तो लाग्यो। अन्त यो च्यानलको मार्फतबाट म के भन्नु चाहन्छु, जो कि लोकल लिडरहरू छ, जो कि स्टेट गभर्मेन्टको भयो या सेन्ट्रल गभर्मेन्टमा जो जो पार्टी गर्ने लिडरहरूलाई उहाँलाई पनि भन्नु छ, गुनासो त अब लेख्यो भने एउटा डायरी नै सायद भरिन्छ होला हाम्रो राङमाटीको जुन अवस्थाहरू उयो हेऱ्यो भने। अनि म चाहिँ जो लिडर यहाँको छ, जो ब्लक लेभल भयो, डिस्ट्रिक्ट लेभलसम्म उहाँहरू जो प्रतिनिधि गर्नुहुन्छ उहाँलाई एउटा आह्वान गर्नु चाहन्छु। हेर्नुहोस्, तपाईँहरूले पनि बुझ्नुपर्ने हो, सेन्ट्रल डुवर्समा मिनिमम पपुलेसन हेऱ्यो भने 25 देखि 30 हजार पपुलेसन छ। तर त्यो 20 देखि 25 हजार पपुलेसनले त्यहाँ त हामीले सरकारको सामानहरू जस्तो कि सानो सानो सिउदेखि लिएर हामीले खाने रासन पानी सबै त्यहाँनिर त सरकारको हामीले आदान प्रदान त त्यहाँनिर गर्छ नि त। ट्याक्स त्यो हाम्रो गाउँले पनि तिरेको छ है, सानो सानो चिजमा पनि ट्याक्स दिएर हामीले ल्याएको छ। तर पनि सरकारको हामीप्रति नजर किन छैन भन्ने यो पनि प्रश्न छ है। किनभने हामीले अहिले भारत स्वतन्त्र भएको दिन अहिलेसम्म यो क्षेत्रमा सरकारको कुनै पनि ठुलो एउटा डेभलपमेन्ट भनौँ या कुनै पनि प्रकारको हामीले पाएको छैन। अनि यस्तो यस्तो जीर्ण अवस्थाहरू छ।
दुख बिमार पर्दाखेरि के कति अवस्था हुन्छ त?
दुख बिमार भन्दाखेरि त भने नि दादा, अहिले हामीले त अहिले त्यो हाम्रो माउथको जुन छ यो सियोको टुप्पोमा लिएर हिँड्नु पर्ला यस्तो छ। अब यो 3 महिनाभरि धेरै दुःख अवस्था छ। अब डेलिभरी केस भयो, कुनै पनि पेसेन्टको बिमारहरू भयो भने हामीले कि त कालचिनी भएर लानु पऱ्यो, अब बास्रा खोलामा त इम्पोसिबल छ पार हुनुलाई।
यो क्षेत्रमा एजुकेसन सेक्टर कस्तो के छ त? स्कुलहरू राम्रो छ कि छैन त?
स्कुल भन्दा पनि अब स्कुल त राम्रै छ, तर यहाँनिर
अन्त यहाँको नानीहरू बाहिर पढ्ने नानीहरूको चाहिँ के कस्तो हुन्छ त बर्खाको सिजनमा?
अब बर्खा सिजनमा भन्दाखेरि अब जो जो खोलापारी जो स्कुल पढ्छ होइन, उहाँहरूको नानीको लागि चाहिँ हामीले अगाडि नै जयगाउँ जस्तो जग्गा, कालचिनी भयो, कुनै पनि ठाउँमा गएर हामीले रेन्टको व्यवस्था गरिदिनुपर्छ 5-6 महिनाको लागि चाहिँ।
बहुत साह्रो छ।
बहुत साह्रो छ।
सरकारको नजर परेको छ जस्तो लाग्छ यो क्षेत्रमा?
खोइ जहिले पनि हामीलाई के अरे लाग्छ, खोइ सरकारले आएर हेरेर मात्रै जान्छ।
धेरै नेताहरू पनि आयो है, भनौँ न दुइटै दलको भनौँ बीजेपी होस् या टिएमसी होस्, नेताहरूले आश्वासन पनि दिए। जोन बार्लाको टाइममा आएर फिल्ड भिजिट पनि गरे। कति बीजेपीको नेताहरूले यो क्षेत्रमा पुल बनाउने हामी यो गर्ने, त्यसको लागि हामी गर्ने भनेर भोट पनि मागे है। आजको दिनमा केही नेताहरूले काम गरेको जस्तो लाग्छ?
मलाई लाग्छ 0% छ यहाँ काम गरेको होइन, काम 0% छ यहाँनिर, गरेकै छैन। दादाको अब भन्नु पाइहाल्दैन, एउटा म पनि दादालाई भन्नु चाहन्छु तपाईँको न्युज च्यानलबाट, सेन्ट्रल डुवर्सको, स्पेसल्ली सेन्ट्रल डुवर्सको जो लोकल लिडरहरू छ ती नेताहरूलाई चाहिँ म मनबाटै भन्नु चाहन्छु, हजुरहरूले जे पनि सोच्नुहोस्, तपाईँ लिडरसिप गर्छ जब गाउँको प्रतिनिधि भएर अघि बढेर काम गर्छौ भने चाहिँ आफ्नो घर चलाउने मात्रै काम नगरिदिनु, किनभने तपाईँको एउटा घरले गर्दाखेरि सबैले भोग्नु पऱ्यो नि त, कि त लिडरसिपै नगर्नु होइन। अन्त रह्यो बात जो पनि बाहिरको लिडर जको बीजेपीको होस् या टिएमसी, जो पनि यहाँ ठुल्ठुलो नेताहरू आउँछ, हामीलाई आश्वासन र आशा र त्यो सपनाहरू चाहिँ नदेखाइदिनुहोस्। अन्त अब के भन्नु, अब भन्यो भने त धेरै दुःख छ नि।
धेरै कुरो छ।
हजुर।
र दर्शकबिन सुनिहाल्नुभयो है, हजुरहरूले देखिहाल्नु सक्नुहुन्छ यहाँनिर उयो छैन। अब यहाँतिर हेर्नुहोस् है, यो भित्ताहरू अलिक भाइ अलिक यता क्यामेरा होला, यो भित्ताहरू हेर्नु सक्नुहुन्छ, सबै भित्ताहरूको जमिनहरू धस्केर गइसक्यो। पहिले पहिले जमिनहरू तपाईँको यहाँ अगाडिहरूसम्म थिए, अगाडि अगाडिसम्म जमिन थियो, पछाडि पछाडि जमिन काटिँदै काटिँदै कतिको खेती गयो, कतिको गुवाबारी अहिले पनि जाने कगारमा छ, कतिको उहाँ घरहरू मुनि मुनितिर घरहरू अवस्था खराब छ। अब यहाँनिर कति कति करोडको 7 करोड समथिङको होइन यो बाँध गरेको थियो, यहाँनिर बाँध गरेको थियो, यो बाँध पनि सक्यो। ढुङ्गा चोर्नेहरूले त्यही बाँधबाट पनि ढुङ्गा चोर्यो, हेर्नुहोस् है, आफ्नो आफ्नो स्वार्थको लागि त्यो बाँध पनि त्यसै सकेर गयो। उतातिर जङ्गल साइड छ, उता पछाडि अलिक उता घुमाऊ भाइ, हो त्यतातिर साइडतिर वहाँनिरतिर मुनि यो जङ्गल साइड छ, अलिक उता देखाइदिनुहोस् न, यो साइडमा जङ्गल छ, त्यतातिर पनि बाँध लगाएको, त्यतातिर पनि ढुङ्गाहरू चोर्यो। आफ्नै मान्छेले, आफ्नै क्षेत्रको मान्छेहरूले आफ्नै नोक्सानहरू पनि धेरै गरेको छ यहाँनिर। हामी खालि सरकारलाई मात्रै दोस्याउँदिनौँ, आफ्नो मान्छेहरूलाई पनि दोस्याउँछौँ। हजुरहरूले गरेको गल्तीले गर्दाखेरि आजको दिनमा धेरै मानिसले यताको भोग मतलब भुगत्नु परिरहेछ उहाँ तपाईँहरूले गरेको गल्तीले गर्दाखेरि। र हामी मेन मुद्दा चाहिँ हाम्रो यो क्षेत्रमा हेर्नुहोस् है, यो क्षेत्रमा कनेक्ट गर्नुको लागि एउटा यो बार्सा खोलादेखि भएर हो, अर्को वहाँनिर तपाईँको राधारानी त्यहाँनिर पाना खोला त्यहाँ भएर आउनुपर्छ। त्यो राधारानीको पुल पनि हेर्नु सक्नुहुन्छ तपाईँहरूले। दुई साइडपट्टिदेखि खोला बग्छ र एक साइडमा त्यहाँको अवस्था के छ भने बिचमा तपाईँको पुल छ है, दुई साइडपट्टि खोलाको इन्डिङ र स्टार्टिङमा दुई साइडपट्टि खोला बग्छ र बिचमा पुल छ र यहाँ पनि पुल छैन, वर्षौँ वर्षदेखिको माग थियो है। यहाँको जनतालाई पनि हामी अवगत गराउन चाहन्छौँ र अवेर गराउन चाहन्छौँ। हजुरहरूले पनि चोट लाग्यो भनेदेखिलाई आइ आथा भन्नैपर्छ, भोक लागेपछि खाना माग्नैपर्छ, चाहिएको कुरो हजुरहरूले पनि माग्नैपर्छ। पुल चाहिन्छ त माग्नु, आवाज उठ्नुपर्छ, स्वाभाविक कुरो। अनि एक दुईजनाले भन्थे यो सानो जग्गा यहाँबाट रेभेन्यू सरकारलाई उठ्दै उठ्दैन, कसरी चाहिँ सरकारले देला भन्छ। कस्तो कस्तो ब्याकवर्ड जग्गामा सरकारले, कस्तो कस्तो जग्गामा सरकारले पुल बनाएको छ भनेदेखि यहाँ किन बनाउनु सक्दैन?
सरकारले चाह्यो भने यो सेन्ट्रल डुवर्स क्षेत्रलाई टुरिज्मको सेक्टरमा रेभेन्यू जेनेरेट गर्ने किन बनाउनु सक्दैन? त्यो बनायो भनेदेखिलाई यहाँको युवा पिँढीले पनि रोजगार पाउँथ्यो है। यहाँको मान्छेले चिया बगान छोडेर अन्य बिजनेस कारोबार पनि गर्नु सक्थ्यो। चिया बगानको निर्भरमा मात्रै बस्नु पर्दैन थियो। चिया बगानको इन्डस्ट्रिजहरू तपाईँको पुरानो पुरानो ब्रिटिस कालको छ, जो चाहिँ हिस्टोरीसँग भनौँ न इतिहाससँग जडितहरू छ है। यो कुरोहरू पनि एउटा टुरिज्म क्षेत्रमा हेऱ्यो भनेदेखिलाई, त्यो नजरियाले हेऱ्यो भनेदेखिलाई अभियसली टुरिज्मलाई फाइदा दिने लायकको छ है। र हेर्नुहोस्, यति सुन्दर वातावरण छ, वरिपरि दृश्य यस्तो छ। भोलिको दिनमा पिकनिक स्पोटहरूदेखि लिएर थुप्रो कुरोहरू हुनसक्छ यहाँ मानिसहरूको रोजगारको साधन हुनुको लागि है। तर हमेसा नजरअन्दाज गरेको देखिन्छ। हामी बारम्बार यो खोलाको डिलमा उभिएर बारम्बारै कतिजनाले भन्छ, भाइ तिमीले कति देखाएको, हामी बारम्बारै देखाइरहन्छौँ। जब तक मानिसको आँखा खोलिँदैन, जब तक सेन्ट्रल डुवर्स, राङमाटी, हात्तीमारा, पाना, यो सेन्ट्रल डुवर्स रिजनको जति चारवटा डिभिजनहरू छ त्यहाँको मानिसहरूले आफ्नो क्षेत्रको लागि यहाँ पुलको मागहरू गर्दैनन् र यो साइडको हाम्रो जयगाउँ, खोक्ला, मङ्गलाबारी यो साइडको मान्छेहरूले पुलको माग गर्दैनन्। किन यहाँनिर सर्व कालचिनीको मानिसहरू हिँड्नुपर्छ। कालचिनी कनेक्ट गर्नु पनि यो क्षेत्रलाई, जयगाउँ क्षेत्रलाई एकदम छिटो मिठो रुट पर्ने यो रुट छ है। तर पनि धेरै वर्षदेखि नजरअन्दाज भइरहेको छ। हामीलाई कालचिनी जानु पऱ्यो भने यहाँबाट छिटो पर्ने, अब उहाँ हाँसीमारा भएर उताबाट घुमेर जानुपर्छ, लामो रुट है। तर कहिले पनि यो कुरोलाई ध्यान दिएको छैन है। बारम्बार हामी यही कुरो आवाज उठाउँछौँ है, जाग्नुहोस् जाग्नुहोस्, कमसेकम तपाईँहरूले हामीले मागेर अहिले पुल बन्यो भने हाम्रो आउने पिँढीहरूले, आउँदो छोराछोरीले, नातानातिनी, हजुरहरूको नातानातिनीहरूले हेर्नु पाओस्। कमसेकम हाम्रो बाउबाजेको पालामा चाहिँ यतिको सुविस्ता गरिदिएर गएको थियो, उनीहरूको बाउबाजेको पालामा नभएको पुल बनिएर गएको थियो उनीहरूले गर्दाखेरि भनेर चाहिँ भन्नु चाहिँ पाओस् है। यो जानकारी हजुरहरूको समक्षमा हामी अहिले कालचिनी प्रखण्डको है, अलिपुरद्वार जिल्ला अन्तर्गत कालचिनी प्रखण्डको सेन्ट्रल डुवर्स क्षेत्रमा रहेको बार्सा नदीदेखि जोडेर हजुरहरूको समक्षमा जानकारी राखिरहेको छौँ। यो जानकारी राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद।